रियाक्ट गर्नलाई रेडी भइरहेको छु। आज चाहिँ अलिजे जमालीको पहिलोचोटि काठमाडौँ, मतलब पहिलोचोटि ऊ चाहिँ नेपाल आएको चाहिँ कसरी आएको रहेछ भन्ने मैले भिडियो ट्याक्क भेटेँ। त्यो भिडियो चाहिँ म रियाक्ट गर्न गइरहेको छु। कतिपय मान्छेहरूले त हेरि पनि सक्नुभयो होला, तर मैले चाहिँ हेरेको छैन। यो पहिलोचोटि नेपाल आएको चाहिँ त्यो पनि भनौँ न के भन्छ नकाब लगाएर त्यो भिडियो चाहिँ भेटेँ, त्यो रियाक्ट गर्न गइरहेको छु। र रियाक्ट गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई म के भन्न चाहन्छु, जति पनि छोरी मान्छेहरूले मेरो भिडियो हेर्नुहुँदैछ र जति पनि बुवा आमाहरूले मेरो भिडियो हेर्नुहुँदैछ, यदि बुवा आमाहरूले मेरो भिडियो हेर्नुहुँदैछ भने चाहिँ तपाईँको छोरीहरूलाई सेयर गरिदिनुहोस् र यदि छोरा मान्छे अथवा मेरा दाजुभाइहरूले भिडियो हेर्नुहुँदैछ भने चाहिँ तपाईँको बहिनी चेलीहरूलाई चाहिँ यो भिडियो सेयर गरिदिनु होला। किनभने छोरी मान्छेहरूलाई चाहिँ म दुई हात जोडेर के भन्न चाहन्छु भने चाहिँ आफ्नो शरीर चाहिँ त्यति सजिलैसँग चाहिँ छोरा मान्छेहरूलाई नसुम्पिदिनुहोस्। लाइक तपाईँको बोयफ्रेन्ड बनाउँदा अथवा तपाईँको कुनै प्रेमिकाहरूलाई होइन, त्यति सजिलै चाहिँ आफ्नो शरीर चाहिँ नसुम्पिदिनुहोस् भन्न चाहन्छु। किनभने आज म एउटा झुक्किएर एउटा साथीले चाहिँ मलाई एउटा काण्ड ग्रुपमा, भनौँ न काण्ड भने चाहिँ तपाईँले बुझिहाल्नुभयो होला होइन, त्यस्तै फटाहा ग्रुप भनौँ न, काण्ड ग्रुपमा झुक्किएर उसले जोइन गराएर रहेछ। अनि म चाहिँ के रहेछ भन्दाखेरि त्यो म्यासेज ड्याङ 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 बसिसकेपछि त्यो हेर्नु त पऱ्यो नि त के को म्यासेज भनेर। त्यो म्यासेजहरू मैले देख्दाखेरि म झन्डै साइको भएँ। त्यहाँनिर यस्तो यस्तो म्यासेजहरू आइराखेको थियो कि लाइक हुन्छ नि, मैले चाहिँ मेरो गर्लफ्रेन्डसँग के भन्छ, मेरो गर्लफ्रेन्डसँग सम्पर्क गरेको भिडियोहरू, लाइक हुन्छ नि म मेरो गर्लफ्रेन्डसँग सुतेका भिडियोहरू मसँग छ होइन, अनि यो केटीको भिडियो मसँग छ होइन, मेरो साथी चाहिँ यो केटीसँग सुतेको छ, यदि यो केटीको भिडियो कसैले हेर्न मन छ भने मलाई म्यासेज गर्नुहोस् भनेर पुरै त्यहाँनिर भनिरहेको होइन। अनि पुरै डिल क्या त्यहाँनिर, यति पैसा दियो भने चाहिँ म यो मेरो गर्लफ्रेन्डसँग भनौँ न त्यो सुतेका भिडियोहरू चाहिँ सेयर गरिदिन्छु होइन, भिडियो पठाइदिन्छु, मलाई चाहिँ यति पैसा चाहियो भनेर चाहिँ त्यहाँनिर पुरै भिडियो बेचिराखेको मैले पाएँ। र के भन्न चाहन्छु भने छोरी मान्छेहरूलाई चाहिँ त्यही त हो नि होइन, तपाईँहरूलाई थाहा हुँदैन, आफ्नो ट्रस्ट गरेर आफ्नो बोयफ्रेन्डसँग हरेक कुराहरू सुम्पिनुहुन्छ, लाइक भनौँ न बोयफ्रेन्डसँग रात बिताउन पनि तपाईँहरू तयार हुनुहुन्छ, तर एक रात बिताउँदाखेरि उसले तपाईँलाई झुक्क्याएर भिडियोहरू खिचेको हुनसक्छ अथवा तपाईँको भिडियो खिचेर उसले व्यापार गरिरहेको हुन्छ क्या। तपाईँको शरीरको चाहिँ, शरीरको नाङ्गो भिडियो, नाङ्गो तस्बिरहरूको चाहिँ व्यापार गरिराखेको हुँदो रहेछ, तर तपाईँलाई त्यो कुराहरू थाहा हुँदैन क्या। अचानक 2 वर्ष 3 वर्ष पछाडि तपाईँले थाहा पाउनुहुन्छ। जब तपाईँले थाहा पाउनुहुन्छ त्यसपछि तपाईँलाई नरमाइलो लाग्छ, न तपाईँलाई आत्मबल घट्छ र तपाईँले सुसाइडसम्म गर्ने प्लानिङ र सोच बनाउनुहुन्छ। फर इक्जाम्पलको लागि गङ्गु छेत्रीदेखि नै हाल्नु होला, उसले भनिरहेको थियो उसको जुन काण्ड भाइरल भयो नि त्यो चाहिँ 1-1.5 वर्ष अगाडिको काण्ड अरे, तर अहिले आएर भाइरल भयो। भनेपछि तपाईँहरू सम्झिनुहोस्, तपाईँको शरीरको व्यापार गर्न खोजिराखेको हुन्छ कोही कोहीले होइन, अब सानो कुरा चित्त नबुझ्दाखेरि तपाईँलाई नराम्रो गर्न खोजिराखेको हुन्छ। त्यही भएर म चाहिँ के भन्न चाहन्छु भने छोरा मान्छेहरूलाई त्यति सजिलै चाहिँ विश्वास नगर्नुहोस् र यदि कसैको प्रेममा पर्नुभएको छ, कसैसँग तपाईँले आफ्नो जिन्दगी बिताउन चाहनुहुन्छ भने चाहिँ आफ्नो फ्यामिली, आफ्नो दाजुभाइ, आफ्नो रिलेटेडहरूलाई चाहिँ सुनाउनु चाहिँ जरुरी छ भन्न चाहँदै अब चाहिँ म भिडियो सुरु गर्छु, किनभने मैले स्क्रिन रेकर्ड गरेको यहाँ धेरै भइसकेको छ, लगभग 5 मिनट जति भइसक्यो। र हामी भिडियो रियाक्ट गर्नेछौँ अलिजे जमाली। तपाईँले चिन्नु भएन कि अलिजे जमाली साथीहरू? ल अब चाहिँ टक्क लाएर मेरो यस्तो छ फेरि हालत देख्नुभयो, साउदी अरेबियामा छु, त्यति राम्रो रुम छ, रुम किचन भने जस्तो नहुन सक्छ, तर पनि प्रयास गरिरहेको छु। ड्युटी छ 1-2 घन्टा पछाडि, नसुती नसुती भयो भने तपाईँहरूलाई खुसी मनोरञ्जन दिने प्रयास चाहिँ गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। ल के भन्न चाहन्छु भने यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोस् है त। ल हामी रेडी छौँ है त, अब टक्क यहाँ लाउने ल सबैजना मिलेर अब यहाँबाट भिडियो हेर्ने है त। ल साथीहरू अब चाहिँ भिडियो सुरु गरौँ है त। राम्रै देखिरह होला नि क्यामेरामा। यो क्यामेरा चाहिँ नयाँ क्यामेरा है, मैले मोबाइलबाट चाहिँ खिचिरहेको छैन, यो मैले क्यामेराबाट खिचिरहेको छु। 1500 रियलमा दिएको रहेछ डिस्काउन्टमा, त्यही भएर त्यही नै भन्न चाहन्छु। अब भिडियो सुरु गरौँ।
हाय एवरीवन, सो आज है 25 और हमें जाने में 3 दिन रह गए हैं। हमारी 27 की फ्लाइट, 27 रात की फ़्लाइट है और हम अभी आए
सपिङको लागि पो आएको रहेछ त। के हो, हामी गलत भिडियोमा आयौँ कि क्या हो? पर्खनु ल थोरै यहाँतिर हेर। ए होइन होइन, यही रहेछ, यही रहेछ। मतलब सपिङबाट नै सुरु गरेको रहेछ क्या उसले नेपाल जानेको लागि तयारी 3 दिन अगाडि क्या। 25 भनेपछि 25 तारिकमा आएको, तर उनीहरूको फ्लाइट चाहिँ 28 भनेको छ नि। सपिङ त गर्नु पऱ्यो नि त, पहिलोचोटि आयुष सिंह ठकुर। मैले यहाँ एक चिज देखेको साथीहरू, तपाईँहरूलाई म त्यो देखाउँदिनँ ल, एकैचोटि यो कटाएर यहाँबाट हेरौँ।
ये वाला ले लूँ। श्रेक लगे स्पंज बॉब लगेगा पहनकर। सो भाई बिलाल की शॉपिंग
ल यही मान्छे हो मैले खासमा यो मान्छे छ नि, यो उसको नाम चाहिँ थाहा छैन, तर यो मान्छेको बारे इजु जमाली, उसको बारेमा थोरै कन्ट्रोभर्सी पाएको थिएँ र सायद यो चाहिँ मैले नल्याउँ भन्ने सोचेको थिएँ। यहाँ फेरि सँगै रहेछ भिडियोमा, नहेरी नहुने भयो, अलिकति कटाउ। यो फेरि फर्स्ट फर्स्ट भ्लग रहेछ अलि जमालीको, उसलाई त्यति राम्रो भ्लग गर्न त्यति बेला नआउँदाखेरिको र भर्खर भर्खर सुरु गर्दाको रहेछ है साथीहरू।
and then a lot of things. So हम सैलून जा रहे हैं, me, mom and Asma. So nails लगा के then आप लोगों को दिखाती हूँ। So guys, ये रहे मेरे नेल्स जो मैंने लगवाए हैं।
तपाईँलाई यहाँ के भन्न चाहन्छु भने जति पनि मुस्लिम गर्ल्सहरू हुन्छ, मुस्लिम केटीहरू हुन्छ, उनीहरू कपडा लगाउन अनि यो हातहरू नङ पालिस लगाउन होइन, लाइक गाजलहरू लगाउन यति सोखिन हुन्छ, यति सोखिन हुन्छ। अनि ब्रान्डेड कपडाहरू, गाडीहरू, मुस्लिम गर्ल्सहरू धेरै सोखिन हुन्छ त्यो कुरामा। त्यो कुराहरू पनि याद गर्नु होला। कसैको मुस्लिम केटीहरूसँग लभ परिरहेछ होइन भने चाहिँ विचार गर्नु होला है। मैले तपाईँलाई सुरुमै भनिदिएको, यस्तो कुराहरूमा चाहिँ लास्टै इन्ट्रेस्टेड हुन्छ।
No, I don't feel fine. So
अनि के हो यहाँ त रिङ छ त नि, सायद आयुषले नै त दिएको होला कि कसो साथीहरू। होइन यहाँ रिङ देख्न सक्नुहुन्छ है होइन, हात त बिचरा हेरेर कामै नगरेको जस्तो छ नि अलीलाई।
let me know कैसे लग रहा है, मुझे तो बहुत अच्छा लग रहा है। और अभी मेरे फेस भी हो रहा है, फेस पे मैं स्टीम करवा रही हूँ कलर। I love it. बोलो ना, what's wrong?
क्या बोलूं मैं गेम खेल रहा हूँ इधर।
गाह्रो छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ नकाब चाहिँ लगाइराखेको छ अहिले पनि, तपाईँले देख्न सक्नुहुन्छ। अहिलेसम्म उसले नकाब उतारेको छैन। यो चाहिँ नेपाल आउनुभन्दा अगाडिको भिडियो है
तो इतना एटीट्यूड क्यों दिखा रहे हो पागल?
भाइ।
What's wrong with you? तुम ना अपना यही रखो आयुष
भाई साहब, वो bag वो लगेज का और थोड़ा लाल वाला है, थोड़ा लाल रेड कलर का है वो bag.
Stop taking meeting notes and let ClickUp AI Note Taker do it for you. It allows you to focus on your meetings, not
पता है, you will spoil everything.
oh क्यों आया इधर, काम है?
हाँ, एक मिनट
ओ ऐसे छोड़ दो, ऐसे छोड़ दो, मत बंद कर, थोड़ा इधर आ जा भाई, थोड़ा ला वो छाया आ रहा है, इधर बैठ तो कैमरा देख, अच्छा आ रहा है, उधर से देखना,
उधर से मैं कैसे देखेगा? हाँ, ओके ओके, अच्छा है।
देख अच्छा आ रहा है, मेरा पूरा फेस आ रहा है।
आई वो पूरा फेस आ रहा है, चप्पल साथ में भी आ रहा है।
ये तो मैं काटेगा बाद में।
तुम यही चीज रखो।
क्या हो गया?
You carry on, ठीक है, खुद से। I'll not come live आइंदा के बाद से। It's your stardom, just do whatever you want to.
उसका पास उसको फोटो नहीं है, उसको देखेगा तो मालूम हो जाता है।
सुरु सुरुमा लभ पर्दा
उसको लेके एयरपोर्ट में आएगा अभी।
हो गया, कितना टाइम लगेगा?
एक मिनट अंदर आपको।
सुरु सुरुमा लभ पर्दा यस्तै हुन्छ क्या लाइफमा। अब कोसँग बोल्दैछ कि भनेर हेर्नु नि पऱ्यो होइन, अर्कैले लान्छ कि भन्नु नि गाह्रो छ नि। अब भेट्न जान लागिरहेको छु नेपाल, भेट्न जाँदाखेरि प्रब्लम त हुनु भएन नि त होइन।
It's a prank. Oh my god. Acting check करो इस गफाड़ी की। Acting देखो, acting. He's trying so hard not to laugh.
ल यहाँ हेर साथीहरू, त्यति बेला 24,000 ए कति 14,000 मान्छेले चाहिँ उसको लाइभ हेरिराखेको रहेछ। त्यही बेला चाहिँ उसले कल गरेर चाहिँ यसो भन्छ नि त होइन, हुनेवाला पतिलाई हल्का।
साइड में बैठा हंसता। ट्रस्ट मी, इतना डिफिकल्ट है ना अपनी हंसी को रोकना, जिस तरीके से मैं रोकी हुई थी ना, I swear. हम दोनों टॉप के एक्टर्स हैं। अगर कोई डायरेक्टर हमें देख रहे हैं ना, आप हमें अपनी फिल्म में ले सकते हो। तो ये प्रैंक था जो मैंने सोचा था, मेरे खुराफाती दिमाग ने सोचा, बल्कि हम दोनों ने सोचा था कि आप लोगों पे करेंगे एंड then जब मैं नेपाल पे होंगे आप लोगों को वो सरप्राइज देंगे, because a lot of people say कि अलीज़े नहीं आएगी, धोखा दे रही है and all that stuff. So एक क्रिएट हो जाएगा कि हाँ वलीज़ा और आयुष साथ नहीं, और फिर जब एक साथ देखेंगे तो you will feel good.
तो life का होमवर्क फोटो है,
So yup, इंशाल्लाह अभी हमारे पास सिर्फ एक दिन रह गया है। कल इस टाइम पे हम लोग जाने की तैयारी कर रहे होंगे, तो
कति मिनटको भिडियो, 16 मिनटको भिडियो रहेछ, त्यति धेरै त रहन्छ।
I will continue my vlog tomorrow, inshallah. I will let you know guys what I'm wearing and
तपाईँहरूलाई मैले भनेको थिएँ नि, अरबिक घरहरूमा चाहिँ अनिवार्य एसी चाहिँ हुनुपर्छ। एसी बिनाको रुमहरू रेन्ट लिनै मान्दैन मान्छेहरूले। अब नेपालमा रेन्ट लिँदाखेरि रुम मात्रै ठ्याङ्ग्याङ्ग दिन्छ क्या घरबेटीहरूले, तर यहाँ चाहिँ त्यस्तो छैन। यतातिर चाहिँ यहाँको कानुन अनुसार चाहिँ किचन हुनुपऱ्यो, किचनमा पानी हुनुपऱ्यो, के भन्छ यो करेन्ट यस्तोहरू चार्ज गर्ने ठाउँहरू सबै हुनुपऱ्यो रुममा होइन।
एक आदमी बुढ़ा वाला है ना, बाल वाला, तो उसका फोटो है।
त्यसपछि टोइलेट बाथरुम हुनुपऱ्यो, त्यसपछि एसी राख्ने ठाउँ अथवा एसी हुनुपऱ्यो।
पैकिंग वैकिंग हिल्ला सब कुछ हो चुकी है, so stay tuned. So guys, अभी है 27 and
27 4 यताको चाहिँ 4 बजे चाहिँ 4 बजे मतलब यता दिउँसै छ भनेपछि यो 4 भनेपछि बेलुकाको 4 हो साथीहरू, किनभने 4 बजे यहाँ राति नै हुन्छ। बेलुकाको 4 बजे चाहिँ उसले भिडियो बनाइराखेको रहेछ। हेरौँ किन आज मान्छेहरूले लास्टै डिस्टर्ब गरिरहेको छ कि अरू बेला नउठ्ने यति बेला सबै उठिरहेछ आज।
oh my god, अभी कुछ घंटे बाद मैं नेपाल में होंगी
झन् म अरू कोही उठ्दैन भनेर चाहिँ म पुरै 1 बजे, कति बजे अहिले सबैको ड्युटी 4 बजे हो, म 2 पनि नबजिकन उठेर भिडियो बनाइरहेको छु।
एंड अभी हम लोग जा रहे हैं मनी एक्सचेंज
के हुन्छ क्या यहाँको मान्छे, म छक्क लाग्छ बेला बेला हुन्छ नि। मैले केही गर्नु हुँदैन कि यहाँ ल्यापटपहरू बोकेर यता आयो भिडियोहरू बनायो भने यिनीहरू चाहिँ कस्तो के बनायो कि भनेर च्याउने होइन, ढोकाबाट च्याउने हेर्ने त्यस्तो छन् मान्छेहरू। अब एउटा यहाँ डिस्टर्ब गर्नु थाल्यो। अब
करवाने के लिए या तो हम डॉलर्स में पैसे निकालेंगे या फिर हम लोग नेपाली रुपीस में पैसे निकालेंगे। So let's see. And then because of this prank Ayush is getting इतना ज़्यादा हेट, उसका कमेंट सेक्शन is filled with भी ठीक हो जाते हैं। So, ओए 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 जाएंगे जो बोल रहे हैं देखे
तपाईँहरूलाई यहाँ एउटा कुरा देखाउनु गरौँ, अरबिक र यहाँको मुस्लिम केटीहरूले चाहिँ आफ्नो अनुहारलाई त्यति धेरै देखाउँदैन र आफूले लगाएका चिजहरू हातहरू भयो यस्ता कुराहरू र बोल्दा पनि हात हल्लाएर बोल्ने बानी चाहिँ हुन्छ यहाँको मान्छे। नेपाली जस्तो ओइ भन्दा ओइ के गर्दैछस्, खाना खाइस् यस्तोहरू हुँदैन। यहाँको मुस्लिम देशमा चाहिँ हात हल्लाएर बोल्छन् कि ओइ खाना खायो, के गर्दैछस्, यस्तो तरिकाले बोल्ने चाहिँ सिस्टम छ।
यूज गर्छु यूज गर्छु, बहुत मजा आने वाला है। हमने डॉलर्स निकाले फिलहाल।
यहाँ पेसा भाइ, पेसा पेसा पेसा
ओए शक्ल देखो इसकी, अभी बोला था पैसे उड़ाता हूँ, पागल पैसे उड़ाता हूँ।
के हो, डलर छ त यहाँ त।
नहीं नहीं, मैंने लॉक कर दी। फ्लाइट 1:30 पर है, लेकिन हमारा डिपार्चर 10 बजे आज रात को। तो अभी
मान्छेहरू भन्छन् कि एलिजे मोटी छ मोटी छ, कहाँ मतलब कहाँबाट मोटी, यो मोटी हो?
ओके, मैं
यो यति बेलै हो क्या, यो यही समयको 3-4 महिना पछाडि होला केही नेपालका अभियन्ताहरूले अलिजेको शरीरको बारेमा कुरा गरेको, उसको नेसनालिटी, उसको कन्ट्रीको बारेमा कुरा गरेको र उसको धर्मको बारेमा कुरा गरेर चाहिँ मान्छेले केही सञ्जालहरूले चाहिँ बनाएको थियो नि त होइन। मोटी छ, 35 वर्षको देख्छ यहाँ। रियल मोटी केटीहरू हेर्ने मान्छे नै साउदी अरेबियामा आउँदा हुन्छ, कस्ता कस्ता मोटी मान्छेहरू हुन्छ। ठिक छ गाइज, कन्टिन्यू।
थोड़ी देर में हम लोग निकलेंगे लाइक मगरिब के बाद, और अभी शाम हो रही है, लाइक असर हो चुकी है। तो अभी मैं मनी एक्सचेंज करवा कर आई हूँ और अभी मैं जाऊँगी, I go get ready. अभी नहीं, लाइक नहाऊंगी मैं एंड then mask वगैरह लगाऊंगी अच्छी अच्छी। बना क्या क्यों इन्वेंट कर रही हूँ मैं? अरे यार मुझे इस वाले एयरपोर्ट, ये वाला टर्मिनल 3 मुझे इसलिए नहीं पसंद है, इसमें इतना चलाते हैं, इतना चलवाते हैं, और तुम इतना इंटेंस हो के क्या सुन रही हो?
हाम्रो यता इजु म्याम चाहिँ मोटी नै हुनुहुँदो रहेछ है। आप मोटी हो, मोटी मोटी भाभी। रिस आउँछ होला फ्रेङ्क।
Oh my God, नखरे देखो
ए भाइ कैसे देख रहे हो तुम कैसे देख रहे हो भाई, तुम कैसे देख रहे हो? हमारा नेपाल का बुहारी हो, ऐसे मत देखो के।
तुम्हारे। तो अभी हम नेपाली रुपीस एक्सचेंज करवा रहे हैं फॉर नो रीज़न। हमने ऑलरेडी डॉलर्स निकाली, लेकिन हम सिर्फ निकाल रहे हैं इसलिए ताकि you know हम पिक्चर्स वगैरह ले सके। सो ये लोग करवा रहे हैं, मैं नीचे में पिक्चर्स लूँगी, ऐसे करके दिखाऊंगी।
शो ऑफ करना बंद करो।
मेरी देश की धरती सोना उगले उगले हीरे।
पैसे तो पैसे ही नहीं
नेपाली पैसा देख्न पाइयो साथीहरू। उनीहरूले चाहिँ नेपालमा हुन्छ नि त, नेपाल एयरपोर्टमा रहेछ अहिले, दुबई एयरपोर्टमा। नेपाल गएपछि नेपालमा केही पैसाहरू चाहियो होइन, त्यो चाहिँ आफ्नो सेफको लागि र आफ्नो सेफ्टीको लागि पनि हो। कसैलाई माग्नु नपरोस्, त्यहाँ गएर चेन्ज गर्ने ठाउँहरू भेट्न नभेटिन सक्छ। त्यो भनेको चाहिँ मास्टर माइन्ड भएको मान्छेहरूले गर्ने हो र अब हुन्छ नि त, आफूलाई बिजोग नहोस् भनेर हो। Good idea.
Blunder हुआ है, like we wanted Emirates and हमने फ्लाई दुबई का जहाज लिया है फॉर नो रीजन।
दुबईको एयरपोर्ट देखाइदियो भनेको भएन।
We thought it's Emirates, it's clearly लिखा है Emirates. I don't know what's wrong.
ल तपाईँहरूले देख्न सक्नुहुन्छ प्लेनहरू यहाँ, प्लेन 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 प्लेन।
कैसे लग रहा है आपको निकल के?
तपाईँहरूलाई एउटा के कुरा भन्न चाहन्छु भने यो अरब देशहरूमा चाहिँ यो प्लेनहरू पनि आफ्नो फ्यामिली बिजनेस हुँदो रहेछ क्या। लाइक हुन्छ नि, या तपाईँहरूले कहिलेकाहीँ नेपालमा देख्नुहुन्छ होला किङ अब्दुल्ला होइन, त्यस्तो त्यस्तो क्या आफ्नो जातको नामहरू चाहिँ छापिएको हुन्छ प्लेनमा। त्यो चाहिँ बिजनेस गाह्रो छ।
बेचारा। We really मुझे नहीं पता बाहर का कैसा दिख रहा है because मैं आज इस्मा उस तरफ बैठी है और मैं इस तरफ बैठी हूँ, तो I have
ए यहाँनिर गलत भइरहेछ, यो मान्छेलाई यता अलिक यो भित्तामा राख्नुपर्छ कि पर्दैन? यो मान्छेलाई चाहिँ भित्तामा राख्नुपर्छ, यो मान्छेलाई भित्तामा, यो मान्छेलाई भित्तामा राख्नु पर्यो।
no idea. I am so excited, I am so nervous. It's just very mixed feelings. और इधर एरोप्लेन में भी I got like 3-4 लोग and they were like Alizeh आप ये अलीज़े अलीज़े अलीज़े, मतलब मेरा तो फर्स्ट टाइम इतना इंटरेक्शन। So excited. लिया। So we are going.
iPhone 16 Pro Max चाहिँ उसले भिडियो खिचेको रहेछ है साथीहरू, देख्न सक्नुहुन्छ।
Oh my god, I'm so nervous. Oh my god. Oh my god, oh my god.
योभन्दा नि मलाई यहाँ हेर्न मन लाग्यो क्या, Ayush भाइले कसरी चाहिँ welcome गर्छ।
It's what is it? Level 3? 30 days.
ऊ यहाँ रहेछ पछाडि।
Nice. And everything we are
ए यो त नेपालको हो त, यो त नेपालको एयरपोर्ट हो नि। यो त नेपालको एयरपोर्ट हो साथीहरू। फाइनली हामी आइसकेछौँ, नेपाल आइसकेछौँ है।
माशाअल्लाह।
अब हेर्नुपर्छ यहाँनिर हिरोको एन्ट्री कसरी हुन्छ। ए अघि आइसकेछ ब्रदर, यो एन्ट्री भएन क्या, एन्ट्री भएन। आउनु पऱ्यो नि त फुलसुल लिएर। यो मान्छे बिचरा कसरी हेरिरहेछ ब्रो, फुल लिएर आउनु पऱ्यो क्या, फुल लिएर। कस्तो नर्मल तरिकाले मिलेको। यहाँको अरबिक केटीहरू र मुस्लिम केटीहरूलाई चाहिँ त्यो हुन्छ नि फुलहरू, यत्रो यत्रो फुलहरू हुन्छ नि, त्यो फुल दियो भने यति खुसी हुन्छन् होइन। मैले चाहिँ दिएको छैन है, फेरि मैले देखेको।
लास्टै खुसी हुन्छन् त्यो। खोइ फुल अब सुरु रहेछ नि त। I'm sorry, म छिटो गएछु, भावनामा डुबेछु। आमा हिरोइ छ है फेरि, मारेको छ नि लुक्सले त, लुक्सले त मारेको छ है, मारेको छ। मैले भनिनँ फुल दिने यति खुसी हुन्छ भनेर। ल यहाँ हेर्नु, यहाँ हेरौँ त साथीहरू, यहाँ हेरौँ न कति खुसी भएको छ। ल यहाँ हेरौँ, ल यहाँ हेरौँ, आँखाबाटै थाहा हुन्छ कि कति खुसी छिन् उनी उनको मायामा। कता गयो फेरि ऊ? फुल पनि क्या मिलाएर दिएको रहेछ। तपाईँहरूले सम्झिनु होला यो कागजको फुल होइन, यो रियल फुल है, रियल फुल। लास्टै महँगो पर्छ नेपालमा त 800 हजारमा आउला, तर यहाँ चाहिँ अलिक महँगो पर्छ, यहाँ चाहिँ 5-7 हजार पर्छ। ए खै त आयुष भाइ, ए भाइ तिमी यहाँ बस्ने होइन के, यता जाऊ के, यता, यहाँ बस्ने होइन तिमी यता जानु पर्यो। यो मान्छे हेर न बिचरा कति एक्साइटेड होला क्या। जिन्दगी त यसको पो हो त यार, फेमसमा फेमस छ, पैसामा पैसा कमाइरहेको छ, हेर अर्को देशबाट केटी भेट्नलाई उसको देशमा आइरहेको छ भन्छ होला कि यो मान्छे।
Thank you.
ल हेर न यहाँ हेर त साथीहरू, ल यहाँनिर हेर त, तपाईँहरूलाई के लाग्छ? उसले पक्कै भनेन होला त, कस्तो राम्रो लाइफ हो यिनीहरूको भनेन होला त, लभ होस् त यस्तो होस् भनेर सम्झ्यो होला यार यो मान्छेले। ठिक छ, धेरै कुरा नगरौँ।
So we have arrived and it was a roller coaster moment, to be very honest.
Okay,
I cannot even describe. मुझे मामा से और इस्मा से वो वीडियोस लेकर ना रखनी पड़ेंगी कि हमारी फर्स्ट मीटअप कैसी थी।
यहाँ आयुष भाइलाई यहाँ बाइकमा आएको है क्या हो त।
Not time I makeup
ल अब चाहिँ नेपालको हावापानी देख्न सक्नुहुन्छ यहाँतिर, यो एयरपोर्टदेखि तलको हो हाइवे। त्यस पछाडि नेपालमा त छिर्ने बित्तिकै हावा चल्न थालिहाल्छ क्या।
it's like overwhelming moment.
यस्तो अलिकति उसलाई चाहिँ कस्तो चाहिँ भइरहेछ भन्दाखेरि अब फर्स्टचोटि भेट्दाखेरि अलिकति हुन्छ नि त, सबैलाई हुन्छ नि, उसलाई मात्रै होइन सबैलाई, सबै केटीहरूलाई हुन्छ होइन। टच गर्न पाउँदा पनि आफूले मन पराएको प्रेमिकालाई यसो छस्स छुँदा पनि करेन्ट लागे जस्तो हुने होइन, लाइक अलिकति नर्भस, अलिकति ओहो म त्यहाँबाट आइराखेको छु यार भन्ने मनमा डर पनि होला होइन।
Look. And we are seeing we arrived in Hi mama. देखो मामा कितना हैंडसम है, ये देखो। ओहो, कोई क्या आप देख लो, आपका माउजी मौजूद देख लिया।
उनी मात्रै होइन, उसको मम्मी पनि आउनु भएको रहेछ। लिजे जमालीको मम्मी है, तपाईँहरूले चिन्नुहुन्छ होला सायद उहाँलाई।
तो देख ही रहो आप। गाइस ये हमारा रूम है।
उनीहरूले चाहिँ एउटा के भन्छ एउटा रुम चाहिँ बुक गरेको रहेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ नेपाली खाना, मोमो।
सो गाइस ये हमारी
कसलाई आयो बियर हो? यो बियर कसलाई हो?
फर्स्ट मील है।
ए होइन रहेछ, सरी सरी, ड्यु रहेछ, ड्यु।
ये मोमोज देखने कितना मस्त है। मतलब नेपाल आए और मोमोज ना खाए फिर।
तर यो मोमो बनाउने मान्छेलाई भन्छु अलिक राम्रो बनाएर दिनुपर्छ यार। बुट्टा भएन है, बुट्टा भएन। सायद उनीहरू बसेको होटल त धेरै राम्रो होला होइन, तर यो मोमो अलिकति बुट्टा भएन,
इसमें भी देखो।
अलिकति हुन्छ नि त। मोमो चाहिँ अलिक राम्रो बुट्टा चाहिँ हुनुपर्ने यत्तिको होटलमा, त्यही भन्न चाहेँ।
तो मैं भी खाना खाऊंगी एंड then थोड़ा रेस्ट करूंगी एंड then फिर हम आयुष घर के लिए रेडी होंगे। I am so excited.
खाऊ ब्रो, थाकेको होला हौ, नेपाली खाना पचाउनु पर्छ।
Are you guys excited? Yeah. इस बार तो
किन मोटाएको रहेछ साथीहरू थाहा भयो नि तपाईँलाई, थाहा भयो होला होइन? इजमा किन मोटा, इजु हो कि इजमा हो? उसले चाहिँ इजमा भने मैले नि इजमा भने, सरी होइन, उसको पुरै नाम थाहा छैन।
तर इजमा मोटाउनुको कारण के रहेछ, यता परिवार यता बसिरहेछ, ऊ एक्लै यहाँ बसेर दिइरहेछ क्या, थाहा छैन उसलाई, साइडमा जोसुकै होस् चिम्टा बाके डम डम।
मॉम तो है ही है।
You try कर।
So guys, मैं रेडी हो गई हूँ और अभी हम जा रहे हैं आयुष के घर पे दावत for the first time. So let's see. ये आयुष का अभी तक पकड़ा हुआ है।
हाँ, उसको र क्यामेरा मेरो क्यामेरा एउटै हो क्या?
घर जाके देखेंगे।
सायद एउटै हो क्या, म्याक्स, गोप्रो म्याक्स।
करती हूँ। क्यों ऐसे व्लॉग नहीं कर सकते?
के भन्छ त्यो, डिस्टर्ब मत करो भाई, इधर कुछ लव स्टोरी के बात चल रहा है, तुम मारेगा मैं, इधर जाओ, उधर उधर जाओ, मैं मारेगा, इधर से मत देखो, इधर देखो कितना सीरियस है, कितना एक्साइटेड है, तुम इधर क्या कर रहे हो भाई?
What's wrong?
दरवाजा बन्द।
मेरे पास, ओके? हाँ, मुझे बता रहा है क्या करना है क्या नहीं। ऐसे व्लॉग करते हैं, मुझे पता है,
हेर्न सक्नुहुन्छ है, त्यत्तिकै बाहिरबाट बाहिर देशको बुहारीलाई लिएर आउने क्षमता र यत्तिको फेस चाहिँ चाहिन्छ है साथीहरू, फेरि है यत्तिको अनुहार चाहिँ चाहिन्छ है, त्यत्तिकै हुँदैन है।
मैं तुम्हें सिखा रही हूँ।
ये साल से नहीं है, साल से।
तर यहाँनिर एउटा कुरा चाहिँ के भने, यो क्यामेरा र मेरो क्यामेरा सेम सेमै रहेछ झन्डै। आयुषलाई पहिलाबाट नै भ्लग बनाउनु चाहिँ त्यति इन्ट्रेस्ट नभएको मान्छे रहेछ भन्ने कुरा चाहिँ यहाँबाट थाहा पाएँ, किनभने उसले एकछिन पनि मोबाइल बोक्न मानेन होइन। अहिले पनि उसले त्यति भ्लग बनाउँदैन, अलि जे नै बनाउँछ। अलि चाहिँ कति मेहनती मान्छे छ, म त्यो कुरामा चाहिँ खुसी लाग्छ क्या, लाइक हुन्छ नि अलिकति बुझ्ने पनि, पढे लेखेको पनि र हरेक कुरा क्या, उसलाई आफ्नो फ्यानहरूलाई कसरी ह्यान्डल गर्नुपर्ने भन्ने पनि थाहा छ होइन, कस्तो कस्तो भिडियोहरू हालिराख्नुपर्छ भन्ने पनि थाहा छ उसलाई, घर कसरी सम्हाल्नुपर्छ, नेपालको रीतिरिवाज के हो, हरेक कुराहरूलाई ध्यान दिएर चाहिँ उसले भनौँ न घर चलाए। यत्तिको बुहारी चाहिँ चाहिन्छ है सबैमा, त्यही नै भन्न चाहन्छु। र भाग्यमानी पनि हो आयुष भाइ, र त्यही नै भन्न चाहन्छु, उसले यत्तिको श्रीमती पाउनुमा उसले भगवान्को हात छ।
मैं इतना मारूंगी।
GoPro वाला GoPro nice. Nice लग रहा है।
नाइस भ्लग।
गाइस, मैं घर आ गई हूँ। देखो हजुरआमा कितनी
ल केटा हो साथीहरू, हजुरआमा देख्न सक्नुहुन्छ, खुसी हुनु पऱ्यो क्या हजुरआमा यहाँनिर।
क्यूट है माशाल्लाह।
हजुरआमा त दुबई पनि दुई तिनचोटि जानुभएको होला सायद मेरो विचारमा।
और ये हमारे लिए केक है। वो देखो टॉर्चू, मुझे देख के
केक काटौँ साथीहरू, केक काटौँ ल।
नहीं।
नेपाली ढाका टोपी, यो welcome भनेको यो, मित्रता भनेको यो है। किनभने तपाईँहरू सम्झिनुहुन्छ होला, कुनै बाहिरी देशको मान्छे आयो भने त्यसलाई राम्रो गुच्चीको लुगा लगाइदिन्छु होइन, ब्रान्डेड जुत्ताहरू कपडा दिएर चाहिँ म उसलाई welcome गर्छु। तर नेपाली हो भने नेपाली कपडाहरू, नेपालको चिजहरू दिएर चाहिँ welcome गर्नुहोस्। त्यो चाहिँ एउटा उदाहरणीय, किन आज मेरो जिब्रोमा कुनै नेपाली शुद्ध भाषै आउँदैन, उदाहरणीय कुराहरू हुनेछ र त्यो कुराहरूले चाहिँ उसलाई पछिसम्म छुनेछ कि लाइक मलाई चाहिँ उसको नेपालको प्रोडक्ट, नेपालमै लोकल, नेपालमै बनाएको चिजले चाहिँ उसले मलाई welcome गराएको थियो भन्ने चाहिँ हुन्छ। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ नेपाली ढाका टोपी।
तुम तो बिल्कुल अरे ये तो इलेक्शन लड़ने जा रहा है ऐसा लग रहा है। वो क्या बोलते हैं, मंत्री।
Bye bye.
यार वीडियो जाके कट करो।
अब यहाँ मुस्लिम खाना बन्दैछ साथीहरू। म त फेरि यो प्याजको कटिङ देखेरै थाहा पाउँछु कि कुन टाइपको खाना बन्दैछ नि, किनभने मुस्लिम देशमै मैले पनि जब गरिरहेको छु। यहाँनिर यो यस्तो खालको प्याज कटिङ हुने बित्तिकै थाहा पाउनुपर्छ यहाँ मुस्लिम खाना बन्दैछ। म पक्कै यहाँ खाप्सामा प्याज धेरै हुँदैन भनेपछि यो चिकनको लागि हो है।
जाओ रुको रुको, शाबाश। ओहो, ये
तपाईँहरू भन्नुहुन्छ होला प्याज पनि काट्न नजान्ने भनेर, किनभने यहाँतिर चाहिँ कामदारहरू राख्छ यहाँको मान्छेहरूले। भनौँ न अब दुबई जस्तो देशमा बस्ने आफ्नो परिवार राख्ने मान्छे अलिकति धनी नै हुन्छ नि त, अनि एउटा काम गर्ने मान्छे त राखि नै हाल्छ। त्यही भएर उनीहरूलाई खाना पकाउन त्यति राम्रो आउँदैन, तर उनीहरूलाई स्विटहरू बनाउन, यो केक सेक बनाउन चाहिँ पर्फेक्ट हुन्छ है यहाँको मान्छेहरू।
ऐसे नहीं करो, मेरी आंखों में आ जाएगी। गुस्सा में गलत काट रहे थे। ये
यो समयमा चाहिँ एली चाहिँ बाहिर जानुपर्ने हो क्या, किनभने साली भेनाको छुट्टै फ्लर्ट चलिरहेछ नि त फेरि होइन। साली जिस्काउन पाउँदा फेरि यता हाम्रो भाइ पनि खुसी, यता म्याम पनि हो भेनाज्यू होइन। नराम्रो नसोच्नु होला, तर साली र भेनाको चाहिँ फ्लर्टिङ टाइपको लाइफ चाहिँ धेरैको हुन्छ र त्यसमै रमाइलो भयो। त्योभन्दा धेरै चाहिँ जानु हुँदैन नि फेरि।
कुलसुम ने कट किया है। ऐसा काटता नहीं तो कैसे कर रहा है? कोई घर पे कब्जा कर लिया यार। आयुष के मामा ने अपना दुपट्टा दिया, मेरा ऐसे शॉल पहना है।
यस्तो चलिरहेको रहेछ। मैले अघि भनेको थिएँ नि, त्यो अघिको प्याज काटेको यहीँभित्र छ सायद, त्यही चिकनको लागि हो।
ये हमारा खाना हो रहा है।
तर यो चाहिँ यसमा मसला धेर भयो, मसला धेर भयो। अनि यो यस्तो खालको कटिङ गर्नु त यस्तो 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 अनि यस्तो यस्तो कटिङ गरेको अझ राम्रो हुन्थ्यो।
और ये हमारा खाना।
आइफोन बेसार हालेको छैन यसमा, खासै मिठो भएन होला भाइ, किनभने यो भनेको यहाँको खाना हो, यहाँको खानामा अलिकति नुन कम हुन्छ अनि नेपाली मसलाहरू र इन्डियन मसलाहरू हुँदैन, त्यही भएर हो, म बुझ्दछु।
घर का बनाया है ये। सुबह के 6:30 बज रहे हैं।
ल साथीहरू, फाइनली सुत्ने टाइम भएछ।
व्लॉग मैंने अभी एडिट किया है। I hope आप लोगों को पसंद आया।
आयुष भाइ कहाँ छ?
Like, comment and subscribe. Make sure to watch Ayush का भी vlog and make sure to
Ayush भाइ छैन, ऊ उसको घर गइसक्यो, किनभने उनीहरू बसेको होटल रहेछ। त्यही भएर अब आजको भिडियो यति नै है। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो होइन? पहिला म यहाँ हिजो मैले एउटा भिडियो रेकर्ड गरेको थिएँ साथीहरू, यो नजानेर आम्माम यस्तो गिद्दी भयो हो। तपाईँहरूलाई के थाहा यो कुरा? तपाईँहरूलाई भन्दाखेरि हिजो मैले एउटा भिडियो रेकर्ड गरेको थिएँ, ल्यापटपमा सेभ गरेको, कहाँ गएर सेभ भयो सेभ भयो क्या। म यस्तो तनावमा त्यो कुराले म सायद काम पनि राम्रो गर्न सकिनँ। यहाँ जाने क्याप्चरमा हाल्ने, ल साथीहरू, फाइनली मेरो भिडियो पनि सेभ भयो होइन, त्यही नै भन्न चाहन्छु। तपाईँहरूको शरीरको हक र अधिकार तपाईँहरूको हातमा हुन्छ। मैले भने नि, त्यति सजिलै विश्वास नगर्नुहोस् आफ्नो प्रेमिकालाई, प्रेमलाई भनौँ न। र यदि कसैको लभमा मायामा पर्नु भएको छ भने चाहिँ तपाईँहरू बेलैमा आफ्नो बुवा आमाहरूलाई सुनाउँदा चाहिँ धेरै राम्रो हो। किनभने तपाईँहरूलाई थाहा छैन होला, यहाँ कतिपय घटनाहरू त पुलिस केस गरेर पो बाहिर निस्केछ त। घटनै नभएको कुराहरू र आफूले हुन्छ नि धोका पाएर चुपचाप अरूले बाउआमाले थाहा पाउँछ भनेर चुपचाप बसेका घटनाहरू धेरै छन् होइन। त्यही भएर भन्न चाहन्छु, सेफ भएर बसौँ। र मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, रमाइलो लाग्यो लागेन होइन, मन पऱ्यो भने सब्सक्राइब गर्न नबिर्सिनु होला। अर्को भिडियो कुन भिडियोमा रियाक्ट गर्ने त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ। त्यही नै भन्न चाहन्छु। Bye bye.